ओडिआई सिरिजपछि हामी छौँ T20Iमा, जहाँ इन्टरटेनिङ क्रिकेट पनि देखिन्छ भनिन्छ र जहाँ नेपालको लागि चाहिँ एउटा खेल्ने प्याटर्न सेट भइसकेको खालको फर्मेट पनि मानिन्छ यो T20 फर्मेटलाई होइन। अनि यहाँ हामी दुईवटा टिम देखिरहेका छौँ, स्कटल्यान्ड र नेदरल्यान्ड, जोसँग हामी ओडिआई पनि योभन्दा अगाडि भनौँ न रिसेन्टली सकिएको पनि थियो, जुनमा नेपालले अलिकति नसोचेको प्रस्तुति पनि दिएको थियो भने जुन फाइनल गेम रहेको थियो नेदरल्यान्ड भर्सेस स्कटल्यान्ड, हेभी हुन्छ नि, हेभी अन त्यो रन्स र हेभी अन्स ब्याटिङ्समा चाहिँ त्यो गेम चाहिँ गएको थियो भने त्यो गेमले नै इन्डिकेट गरिरहेको छ कि what kind of T20 cricket we might see from this two teams होइन। र उनीहरू अहिले मैले भिडियो बनाएर यो अपलोड गर्नभन्दा सायद थोरै घन्टापछि होइन, 4-5 घन्टापछि, 6-7 घन्टापछि चाहिँ उनीहरू आफ्नो पहिलो खेल पनि खेल्नेछन्। त्यहाँबाट चाहिँ हामीलाई अझै उनीहरूको T20मा चाहिँ उनीहरू को कोलाई सिलेक्ट गर्दैछन् त भन्ने कुराको अझै बढी क्ल्यारिटी चाहिँ हामीले पाउनेछौँ। किनभने ओमान र त्यो ओमानसँग खेलिसकेपछि होइन, जुन ओमानसँगवाला टुर्नामेन्ट पनि थियो त्यो खेलिसकेपछि नेदरल्यान्डले T20I खेलेको छैन र स्कटल्यान्डको केसमा त स्कटल्यान्डले वर्ल्ड कप पछि नै T20I चाहिँ मैले खेलेको चाहिँ डेटा चाहिँ एभाइलेबल मैले पाएन होइन। सो यो दुइटै टिमको लागि चाहिँ धेरै पछि T20I पनि रहेको छ। अब हामीले हाम्रो टिमको पनि कुरा गर्न आवश्यक छ, हाम्रो टिममा उठिरहेको क्वेसन्सको पनि कुरा गर्न आवश्यक छ, ब्याट्सम्यानको इस्युलाई पनि एकचोटि एड्रेस गर्नुपर्ने आवश्यकता छ होइन। ब्याट्सम्यानको फर्मलाई लिएर जुन फर्म हामीले ओडिआई क्रिकेटमा देखियो, हुन त यदि हामीले तलको बलरबाट होइन, सोमफालबाट होइन, करण केसीबाट यदि तानेको छौँ भने त T20 त झन् अझै सानो फर्मेटको कुरा पनि हो भन्नेको पनि कुरा हो होइन। बट ह्याभिङ सेड that, हामी थोरै जिस्टमा चाहिँ यो तिनटै टिमहरूलाई हेर्ने ट्राई गर्नेछौँ। तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने त्यही थाहा नै छ त, लाइक सेयर सब्सक्राइब यो सबै कुराहरू चाहिँ गरिदिनु होला। अब हामी सुरुमा कुरा गर्नेछौँ स्कटल्यान्डको होइन। स्कटल्यान्डको अगाडिको ओपनिङ पेयर होइन, ओपनिङ पेयर जुन रहेको छ र जुन अगाडिको पावर प्लेमै गेम चाहिँ आफ्नो पक्षतिर पार्ने उनीहरूको एबिलिटी रहेको छ, that's very dangerous है, that's very dangerous हाम्रो लागि पनि। किन भन्दाखेरि उनीहरूले जसरी रन पनि बनाउने गर्दछन् होइन, जुन स्ट्राइक रेटमा म्याकमुलेन खेल्ने गर्दछन्, त्यसले चाहिँ खतरा चाहिँ धेरै मजाले बजाउने पनि गर्दछ है। सो मलाई लाग्छ even for the Netherlands, I mean उनीहरूसँग बलर जस्तो भिभियन किङमा जस्तो बलर छ होइन, they will have very big responsibility त्यो पावर प्लेमा चाहिँ कसरी स्कटल्यान्डलाई चाहिँ रेस्ट्रिक्ट गर्न सकिन्छ र मिडल ओभरमा चाहिँ I think more spin heavy pairing use गरेर चाहिँ there is a Scotland चाहिँ स्ट्रगल चाहिँ गरेको देखिन्छ। हामी चाहिँ स्पिन हेभी मिडल अर्डर भयो भने चाहिँ होइन, बलिङमा चाहिँ अलिकति बढी स्ट्रगल गरेको चाहिँ हामी देखिन्छ होइन। र उनीहरूको बलिङकै कुरा गर्ने हो भने पनि हामी देखिसक्यौँ होइन, मार्क what होइन, सफियन शरीफ होइन, यो बलरहरूको लाइनअप पनि रहेको छ र I think उनीहरू दुइटालाई नै हामीले भन्नुपर्छ कि जसरी यो सिरिज पनि गएको थियो, प्लेयर टु वाच फर जसरी चाहिँ यहाँबाट हामी स्कटल्यान्डको केसमा चाहिँ लिन सकिन्छ होइन। अब ब्याटिङमा ब्रान्डन म्याकमुलेन भइहाले होइन, जर्ज मुन्सी भइहाले होइन। सो सबैबाट सबै प्लेयरभन्दा पनि इम्पोर्टेन्ट क्रुसल प्लेयरको म कुरा गर्दैछु स्कटल्यान्डको केसमा। र नेपाल 2013 पछि पहिलोपटक T20 खेल्दैछ स्कटल्यान्डको विरुद्धमा भने चाहिँ again historic stuff. So let's see होइन, उनीहरू चाहिँ के हामीलाई चाहिँ कसरी एकचोटि टार्गेट पनि गर्छन्। T20Iमा चाहिँ हाम्रो ब्याटिङ फर्ममा थोरै, हाम्रो ब्याटिङ फर्ममा छैन होइन, हामी बलिङमै बढी पर्सिस्टेन्ट पनि छौँ होइन, रेजिलेन्ट पनि छौँ, त्यही कुरामा त्यसमा रिलाइ गरिरहेको पनि हुन्छौँ होइन। So let's see. त्यसपछि हामीले कुरा गर्नुपर्छ नेदरल्यान्ड्सको होइन। नेदरल्यान्ड्स त हामीले देखिरहेको फेस हो होइन, हामी इनफ भनौँ न एक लेभलमा इनफ T20I खेलिसकेका छौँ नेदरल्यान्डसँग र हामीलाई भिभियन किङमा भन्ने भूतले चाहिँ धेरै तर्साउने पनि गर्दछ भने पल भ्यान मिकर्सन पनि छन् होइन, भ्यानबिक धन्न छैन होइन, भ्यानबिक छैन भने काइली क्लिन आएको छन् होइन उनीहरूको लागि चाहिँ। सो बलिङ कम्बिनेसन उनीहरूको एउटा स्ट्रङ देखिन्छ इभन फास्ट बलिङ डिपार्टमेन्टमा अनि इभन स्पिन डिपार्टमेन्टमा। किनभने हामीले भ्यान्डर मिरवीलाई हेऱ्यौँ भने होइन, भ्यान्डर मिरीको स्ट्रेन्थ भनेको चाहिँ अब स्पिन बलिङमा पनि अब भेरिएसन हुन्छ नि त, जस्तो इन टर्म्स अफ भेरिएसन तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि कुरा हो होइन। So variation might be even length wise होइन, भनिन्छ नि कुनै बल तल माथि त्यो जुन बलरले रेगुलर गर्छ भने उनको लागि चाहिँ पेस भेरिएसन चाहिँ एकदम स्ट्रङ पनि पोइन्ट रहेको छ भनेको कन्सिस्टेन्टली एउटै पेसमा चाहिँ उनले बलिङ गर्दैनन्, पेस चाहिँ एकदमै भेरी गरिरहेको हुन्छन्। सो त्यसले चाहिँ ब्याट्सम्यानलाई चाहिँ इभन T20 क्रिकेटमा होइन लङ सर्टमा जानको लागि चाहिँ त्यो पेसको जुन एउटा पेस घटाउने, it might cut come quick होइन। सो त्यो रिजनले गर्दा पनि उनी धेरै इफेक्टिभ चाहिँ यो नेदरल्यान्डको सेटअपमा चाहिँ देखिन्छन्। अब भिभियन किङमाको त कुरा गरिसक्यो होइन, अब हामीले अर्को एउटा स्पिनर सम्झिनु पर्ने चाहिँ यहाँ आर्यन दत्त पनि रहेका छन् होइन। आर्यन दत्तको राम्रो रेकर्ड रहेको छ नेपालको अगेन्स्टमा होइन। हो, कुशल भुर्तेल उनलाई हान्न रुचाउँछन् होइन, तर उनले नेपालको अगेन्स्टमा विकेट्स पनि त्यही हिसाबले लिएको छन् होइन। सो एनदर स्पिनर जुन हामी अलिकति ख्याल गर्नुपर्नेछ र यहाँ पेस लाइनअप पनि जसले हामीलाई हाम्रो T20 world कपमा अलिकति दुःख पनि दिएको थियो, सायद मेबी यो रिभेन्ज गर्ने एउटा समय पनि हो। अब हामी फर्क्यौँ आफ्नै टिमको कुरातर्फ है। हाम्रो टिमको कुरा गर्नु पर्दाखेरि हामीसँग यहाँ धेरै प्रसङ्गहरू पनि जोडिएको छन् र I would like तपाईँहरू यो भिडियो हेर्दै त कमेन्ट पनि गर्नु होइन। लाइक यो भनिरहेको कुरामा चाहिँ मैले एउटा कुरा एड गर्दैछु के भीम सार्की र आरिफ शेख होइन, आरिफ शेख एउटा ओडिआई फर्मेट खेल्नको लागि मात्रै बनेका प्लेयर हुन् त? लाइक मलाई प्लिज लाइक त्यो ओपिनियन दिनु होला होइन, because मैले धेरै देखिरहेको छु कि उनीहरूलाई चाहिँ हामी ओडिआईमा मात्रै फोकस गर्नुपर्छ, ओडिआईमा मात्रै फोकस गर्नुपर्छ भन्ने देखिरहेको छु। तपाईँहरूको ओपिनियन के छ त्यसमा लेखिहाल्नुहोस् होइन। Then अब म मेरो आफ्नो विचार पनि त्यो कुरामा चाहिँ दिनेछु होइन। सो मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ I think it's not a different ball format पनि, पहिलो कुरा it's not a different ball format पनि होइन। रेड बल क्रिकेट भएको भए पनि ल रेड बलमा ध्यान दिनुपर्छ होइन। अनि त्यसमाथि पनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ it's like हामी चाहिँ कुरा गरिरहेको छौँ एउटा एसोसिएट क्रिकेटको कन्ट्री भएर, अनि we're acting like we are test nation क्या। इभन टेस्ट नेसन भन्दा पनि इभन लाइक we अब हुन्छ नि डोमेस्टिक क्रिकेट एकदमै रेड बल फर्मेटमा चलिरहेको होइन, अनि त्यो के भन्छ अरे काउन्टी क्रिकेट चलिरहेको होइन, रणजी चलिरहेको जसरी हामी कुरा गरेको मैले त्यो एउटा न्यारेटिभ चाहिँ, त्यो न्यारेटिभ मैले पाएँ। किन मैले त्यो भनिरहेको छु भन्दाखेरि चाहिँ हामी यस्तो दुईवटा ब्याट्सम्यानको बारेमा कुरा गरिरहेको छौँ जो लङ्गर रनमा नेपालको लागि खेल्नेछन् होइन, र यो व्हाइट बल फर्मेट हो। र हामीले यहाँ के भनिरहेको छौँ भने यो ब्याट्सम्यानहरूलाई जो भनौँ न आफ्नो एउटा राम्रो करियरको पोइन्टतिर आउँदैछन्, जहाँ एउटा इनिसियल फेजमा स्ट्रगल पछि उनीहरू आफूलाई एउटा सोलिड फर्ममा ल्याउँदैछन्, हामी त्यहाँ के भनिरहेको छौँ यो ब्याट्सम्यानहरूलाई होइन वान टेल पोनी बनाइदिउँ होइन, यो ब्याट्सम्यानहरूलाई ए म ओडिआई मात्रै खेल्न दिउँ। हामीसँग I don't think we have that luxury हुन्छ नि। I don't
I don't think you have the facilities for that, big man. Do you understand?
Like एउटा मिम छ होइन, I don't think you have a capacity for that big man भन्छ कि होइन, I will play that meme होइन। So I don't think so यार, मे स्टिल फर मी है, for me how I see it होइन, म I don't feel like उनीहरूलाई कम्प्लिटली तपाईँ एउटा फर्मेटको प्लेयर मात्रै बनाउनुहुन्छ। Like if it was test cricket I would understand होइन, टेस्ट क्रिकेट भएको के भन्दैन हो, टेस्ट क्रिकेट हो, डिफ्रेन्ट कुराहरू हुन्छ, सो यस। बट तपाईँले ओडिआई र T20 हेर्नुभयो भने होइन ह्युज ग्याप छैन क्या, ह्युज ग्याप अब आएर चाहिँ छैन, कतिको हेभी स्कोरिङ फर्मेट भइसकेको छ इभन ओडिआई होइन। यस्तो त होइन बलरले डोमिनेट गर्ने फर्मेट बनाइरहेको छ यिनीहरूले, लाइक इभन टेस्टसँग त त्यो एउटा दायरा छ नि त होइन। I would say even if you are good bowler might T20ले पनि तिमीलाई त अफर गर्ला होइन, बट एसोसिएट क्रिकेटको हामीले कुरा गरिरहेको छौँ भने ओडिआईलाई हामी त्यसरी हेर्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन है। It's my opinion हो, हामीले भन्न सकिन्छ। अब तपाईँहरूले भन्नुहुन्छ होइन सायद कमेन्ट सेक्सनमा, बट दाई उनीहरूलाई ओडिआई खेल्न आउँछ, टेक्निक यहाँ, कमन प्लिज म्यान होइन, कमन प्लिज होइन। तपाईँलाई के लाग्छ लाइक केएल राहुलसँग टेक्निक छैन होइन, he plays the ODI, he plays the T20Is होइन। सो मलाई चाहिँ के लाग्छ भने जो प्लेयर, दुईजना प्लेयर जो बल्ल आफ्नो एउटा सोचेको पोटेन्सियलमा थोरै झल्कोहरू देखाउँदैछन् उनीहरूलाई चाहिँ होइन उनीहरू चाहिँ वान टेल पोनी हुनुपर्छ भन्ने किसिमको म चाहिँ देख्दैन। यस एउटा रिप्लेसमेन्टको हिसाबले होइन T20Iको जुन हाम्रो पाइपलाइनमा भएको प्लेयरहरू छन् उनीहरूलाई एक्सपेरिमेन्ट पनि गर्दै जानु त पर्छ, तर I don't think उनीहरूलाई कम्प्लिटली एउटा मात्रै फर्मेटमा चाहिँ हामीले स्टिक गर्नुपर्छ होइन, मलाई त त्यो लाग्दैन। इभन उनीहरूको पास्ट रेकर्ड चाहिँ T20Iमा राम्रो भएको छैन भने पनि अन्डर the new coach अनि the kind of form they are, I think more encouragement त्यो प्लेयरलाई चाहिँ पुस गर्दाखेरि नै हामीले चाहिँ पाइन्छ होइन। लाइक म चाहिँ त्यसरी हेर्छु। सो हजुरको आफ्नो ओपिनियन चाहिँ मलाई पक्कै पनि दिनु होला होइन। So I think it's a time to say what my predicted 11 would be or how I would put team यो के भन्छ अरे 11 होइन। सो तपाईँहरूको पनि 11 तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्नु होला होइन, मैले हेर्नेछु होइन। यहाँ मैले भनेको कुराहरूमा तपाईँहरूले गरेको क्रिटिसिजम पनि मैले हेर्नेछु। जस्ट चिप कमेन्ट्स चाहिँ नछोड्नु होला है। चिप कमेन्ट्स लाइक ए यसले के अरे यो तँलाई थाहा छैन क्रिकेट होइन, यो थाहा छैन त्यो थाहा छैन, प्लिज यस्तो सब चाहिँ नलेख्नु होला है, म यति चाहिँ भन्छु होइन। Because with due respect I have played this game at certain level होइन, I I played this game at certain level र मैले यो धेरै पहिलाबाट फलो गर्दै आइरहेको स्पोर्ट्स हो। सो जस्ट चिप कमेन्ट यत्तिकै नलेख्नु होला, तपाईँको आफ्नो थटलाई एक्सप्लेन गर्नु होला, ताकि म पनि एज अ क्रिएटर मैले पनि हेरेर के भने त कमेन्टमा भने मैले क्रिएटरले आफूले पनि त हेरेर ए अँ यस्तो भने okay now second video I think मैले आफूमा पनि यो वर्क गर्नुपर्छ भन्ने थाहा पाउँछु नि त होइन। जस्ट चिप कमेन्ट होइन, राइटिङ अल त्यो जे पातै त्यो प्लिज don't do that है, प्लिज स्टप गर्छ नि, प्लिज स्टप है। So let's go predicted 11, जहाँ चाहिँ हाउ मैले पुट गर्थेँ भनौँ न होइन, हाउ मैले कसरी पुट गर्थेँ भनौँ न। I would go with the form यार, मैले ब्याट्सम्यानको फर्म देखाएको छैन यो series, so I would go with the form होइन मजाले। कुशल भुर्तेल, लोकेश बाम, रोहित पौडेल, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, करण केसी, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने, ललित राजवंशी। I think एउटा चेन्ज मान्छेले कहाँ भन्न सक्छ भने मेबी ड्रपिङ भीम सार्की अनि बसिर अहमद पुट गर्न मिल्छ, माइट बी the case. कसैले लोकेशको ठाउँमा आसिफलाई नै ब्याक गर्न सक्नुहुन्छ होइन। सो तपाईँको कमेन्ट सेक्सनमा चाहिँ मलाई त्यो थट्सहरू चाहिँ दिनु होला होइन। आज स्कटल्यान्ड भर्सेस नेदरल्यान्ड्स खेलिसकेपछि दुइटा टिमको बारेमा पनि हामीले एकअर्कासँग भिडेको देख्नेछौँ, त्यहाँबाट बुझ्नेछौँ यो टिमलाई अझै राम्रोसँग उनीहरूले टी20लाई अप्रोच गर्ने तरिका अझै राम्रोसँग बुझ्नेछौँ यो पार्टिकुलर मैदानमा है। I think it's very important आजको म्याच फर नेपाल, किनभने केही पनि प्रिभियस डेटा चाहिँ यो ग्राउन्डको चाहिँ एभाइलेबल छैन। सो हामीलाई थाहा छैन कि विनिङ टोटल कति हो, अन एभरेज कति रन जान्छ, how pitch behaves होइन। सो त्यो हामीलाई थाहा छैन होइन, त्यो थाहा छैन। सो यो म्याचले चाहिँ त्यो एउटा इन्डिकेसन चाहिँ पक्कै पनि के दिन्छ भने ए ओके यो म्याच यस्तो रहेछ होइन, स्पिन यसरी डोमिनेट, किनभने if spin dominated हुन्छ यो भने चाहिँ अगेन हामीसँग स्पिनर त पर्याप्तै छन् होइन, कुशल भुर्तेल होइन, रिक्स स्पिनर फाल्नको लागि टेन्सन छैन, फिङ्गर स्पिन फाल्नको लागि हामीसँग रोहित छन् होइन, दिपेन्द्र सिंह ऐरी। सो त्यसमा टेन्सनै छैन क्या, चिल छ क्या, नो टेन्सन हुन्छ नि त्यो। तिमीसँग राइट ह्यान्डेड ब्याट्सम्यान धेरै भए पनि ल हामी रिक्स स्पिनर ल्याइदिन्छौँ भनेर आइदिन्छौँ होइन। तिमी होइन हामी लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हो भने हो र लेफ्ट ह्यान्डेड ब्याट्सम्यान ल फिङ्गर स्पिन खेल नि त भनेर हामी आइदिन्छौँ होइन। तिमी हो र तिमी लेफ्ट आर्मसँग स्ट्रगल गर्छ, ए ल ललित भन्न सक्छौ होइन। सो त्यो प्रिभिलेज चाहिँ हामीसँग छ, that privilege हामीसँग छ। बट होपफुल्ली रन्स पनि इनफ बोर्डमा छ कि त्यो प्रिभिलेज सही समयमा चाहिँ प्रयोग पनि गर्न पाऊँ है। So this is all from my side होइन, मैले देखेको कुराहरू र म I try to keep it short होइन। धेरै डिपमा गएर पनि मैले सबै स्टार्ट्सै बोकेर लिएर आएर पार्टिकुलर एउटा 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 प्लेयरको कुरा पनि गरेको छैन, किनभने it will make a video धेरै लामो होइन। सर्ट सर्ट स्विट, मेरो ओपिनियन ल आफ्नै देशको बारेमा के छ त भन्ने नै अडियन्सले हेर्न खोजिरहेको हुनुहुन्छ होइन। सो म त्यसलाई त्यसरी पुट आउट गरेको छु। सो let me know हजुरको कुराहरू चाहिँ के लाग्छ तपाईँहरूलाई, र स्टार्टिङ 11 प्लिज सबैले आफ्नो दिनु होला र जस्ट थट्स पनि दिनु होला है त, टपिक के के टपिकमा कुरा हो त्यो थट्स पनि दिनु होला। र यहाँसम्म भिडियो हेर्नुभयो त्यही हजुर, त्यो तिनवटा कुरा हो, अरू खासै धेरै माग्नु मिल्दैन, त्यति चाहिँ गरेर जानु होला।